Hello everyone, welcome to my cooking blog. आज चाहिँ म घरमै डोनट बनाउँदैछु। यदि हजुरहरूलाई पनि बनाउन आउँदैन र खान मन छ भने एकचोटि यो रेसिपी ट्राई गर्नुहोस् है त। मैले चाहिँ आधी किलो मैदाको पिठो लिएँ, त्यस पछाडि एक चम्चा इस्ट लिएँ, एक चम्चा चिनी लिएँ अनि आधी चम्चा जति चाहिँ मैले नुन राखेको छु। त्यस पछाडि मजाले मिक्स गरेँ। मिक्स गरिसके पछाडि चाहिँ पानी हालेर मैले डो रेडी गरेँ। त्यस पछाडि मैले 2 घन्टा जति छोपेर राखिदिएँ। 2 घन्टा पछाडि हेर्दाखेरि चाहिँ मेरो डो यत्तिको डबल साइजको फुलेको थियो। अनि त्यस पछाडि मैले चाहिँ थोरै पिठो हालेर त्यसलाई मिक्स गरेँ, राम्ररी मुसेँ। त्यस पछाडि ठिक्क धेरै पातलो पनि होइन, धेरै बाक्लो पनि होइन, ठिक्कको डो रेडी गरेँ।
हामीले घरमै डोनट बनाउँदाखेरि चाहिँ पिठो धेरै साह्रो पनि बनाउनु हुँदैन अनि धेरै गिलो पनि बनाउन हुँदैन। त्यस पछाडि मैले गिलासले काटेँ अनि त्यस पछाडि बिचमा चाहिँ पेप्सीको बोतल हुन्छ नि ड्युहरूको, हो त्यसको बिर्कोले प्वाल पारेँ। यो चाहिँ एकदमै सानो साइजको भयो अनि मलाई चाहिँ त्यति धेरै चित्त बुझेन। त्यस पछाडि चाहिँ मैले दुईटा मात्रै बनाएर अनि बटुकाले काट्न थालेँ। बटुकाले काटेँ अनि बिचमा चाहिँ त्यही अघिको जसरी नै पेप्सीको बोतलले काट्न थालेँ। मैले सोचेको भन्दा पनि एकदमै धेरै राम्रो भएको थियो यो डोनट अनि क्रिस्पी पनि, खाँदा पनि टेस्टी, हेल्दी पनि हुन्छ भनौँ न। अब बजारमा पाइने भन्दाखेरि त आफूले घरमा बनाएको हेल्दी पनि हुन्छ नि त। अनि मलाई ग्यासमा पकाउँदा पकाउँदा झ्याउ लागेर बस्दै उभिँदै बस्दै उभिँदै गर्न झ्याउ लागेर मैले चाहिँ आगोमै पकाएँ।
अनि हाम्रो घरमा चाहिँ खाने दुईजना मात्रै छौँ, त्यही भएर मैले थोरै बनाएको। हजुरहरू धेरै फ्यामिली हुनुहुन्छ भने धेरै बनाउन पनि सक्नुहुन्छ। एकदमै राम्रो हुन्छ, बिग्रिन्छ कि भनेर टेन्सन लिनै पर्दैन, एकदमै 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 राम्रो हुँदो रहेछ। त्यस पछाडि अन्तिम अन्तिमको पालीमा चाहिँ तेल डढेर कालो भएको थियो। अनि नभन्दै मेरो डोनट पनि रेडी भयो। यदि हजुरहरूलाई पनि डोनट खान मन लाग्यो भने चाहिँ एकपटक अवश्य घरमै बनाएर ट्राई गर्नुहोस् है त। Thanks for watching everyone.